खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा अभियन्ता राजा सल्यानी सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ? जेन्जीको टी सर्ट लगाएर, जेन्जी रिभोल्युसन लेखेको टी सर्ट जहाँ नेपालको झन्डा पनि छ त्यो लगाएर, छातीमा त्यो रगतै रगतले रक्तामय भएको एउटा युवाको जुत्ता अङ्गी टी सर्ट लगाएर तपाईँ आज हिँडिरहनु भएको छ,
हजुर
के को लागि हो सर? के चाहनुहुन्छ तपाईँ?
सर, म एउटा चाहिँ कस्तो भने अब हाम्रो भाइहरूले एउटा आश देखाउनु भयो होइन, उहाँले केही कल्पना गर्नुभयो होइन, एउटा सम्पूर्ण नेपाल जहाँ जुन नेपालमा चाहिँ सबै फुलबारी जसरी चाहिँ हामी एकअर्कालाई चाहिँ एउटा शोभा दिने हिसाबले देश रङ्गिन बनाउने हिसाबले चाहिँ जुन कल्पना गर्नुभएको थियो, मेरो देश यस्तो बनाउने एउटा यस्तो प्रधानमन्त्री आइदियो भने उसले सबै संरचनाहरू चाहिँ राम्रोसँग स्याहारेर भ्रष्टाचार हटाएर यो देशलाई चाहिँ समुन्नत गतिमा चाहिँ लानुहुन्छ भन्ने जुन सोच थियो, त्यो सोचको समर्थनमा पहिलो दिनदेखि उभिएको एउटा व्यक्ति पनि हुँ म।
जस्तो अब के भन्न चाहनुहुन्छ, अहिले नेपालमा आन्दोलन त भयो, तर जुन माग जेन्जी पुस्ताले बोकेर आएको थियो, जुन माग सम्पूर्ण नेपाली जनताहरूको थियो, त्यो माग त आज पुरा हुने अवस्थामा जाँदै छैन नि मुलुक।
हजुर
प्रत्यक्ष कार्यकारीको मुद्दा नै आज सेलाएको, जेलमा परेको जस्तो अवस्था देखिएको छ।
हजुर
कता कता दुर्गा प्रसाईले यो आन्दोलनका पछाडि भएका मेन पात्रहरू र अहिले सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरू सबै कुन बारबारा फाउन्डेसन हो कि कुन फाउन्डेसनबाट पैसा खाएका पात्रहरू भनेर आरोप लगाइरहेछन्। अब यो कुरा के हो, के लाग्छ एउटा नेपाली नागरिक भएको नाताले मन रुँदैन यहाँको?
सर, धुरु धुरु हुन्छ नि। अब आफूले सोचेको नेपाल र अहिले भइरहेको नेपाल होइन, जहाँ जति जे गरे पनि नहुने के। मलाई त कस्तो लाग्छ भने हामी एकजना नेपाली पनि सधैँ बाँकी छैनौँ जस्तो लाग्छ।
ए
शङ्का उपशङ्का जो माथि पनि छ, हरेक व्यक्तिमाथि। किनभने हामीलाई तस नस अहिलेदेखि होइन क्या सर, हामीलाई पहिल्यैदेखि गरिएको। अहिले त हामीलाई ऐया मात्र भन्न सुरु भयो, अस्ति अलिकति घोच्यो ऐया भयो सर। देशमा त ऐया आथा मरे बाबा सबै हुन बाँकी नै रहेछ कि, अझै बाँकी नै रहेछ।
अझै हुन बाँकी छ।
हेर्नुहोस् अब जहाँसम्म आदरणीय दुर्गा प्रसाई दाई उहाँले चाहिँ जुन किसिमको यो हाम्रो एनइडी भन्ने चाहिँ उहाँले देखाउनु भयो जे कुरा पनि, म चाहिँ अहिले के भन्छु भने हामी जति पनि यो हामी अहिले आन्दोलन भनेर हुन्छ, अभियान भनेर हुन्छ, हामी लागिरहेको एउटा पुस्ता पनि छौँ, त्योभन्दा माथिको पुस्ताले पनि समर्थन गरिरहनु भएको छ। त्यो सबै पुस्तामा चाहिँ आखिर यस्तो किसिमको चाहिँ हामी विदेशी चलखेलमा छौँ भने हामी चाहिँ फेरि दोहोऱ्याइ तेह्राइकन चाहिँ आफ्नो देशलाई चाहिँ बारम्बार काटेर रेटेर टुक्राइरहन्छौँ भने यो कर्ममा चाहिँ जो कोही पनि हुनुहुन्छ आजदेखि बन्द गरिदिनु होला प्लिज, सर्वप्रथम। र दोस्रो कुरा भनेको दुर्गा प्रसाई दाईले दिएको जुन अभिव्यक्ति छ, जुन उहाँले चाहिँ भन्नुभएको प्रमाणहरू छ, जनताले सोचौँ भनेर, त्यो कुराहरूको पनि राम्रो अध्ययन गर्नु पर्यो। हाम्रो चाहिँ अब कहाँबाट अध्ययन गर्ने हो? हामीले त भनेको एउटा प्रधानमन्त्रीलाई पनि जेनजीको नेतृत्वलाई चाहिँ प्रवेश नदिने खालको वातावरण बनाइएको छ होइन। जनता हामी यहाँनिर एकअर्कामा चाहिँ तपाईँहरूले नेतृत्व छानेर ल्याऊ भनेर भन्नुभयो, वार्ता टोली बनाएर ल्याऊ भने भए अहिलेसम्म भइसक्थ्यो सरकार। तर हाम्रो कुरा कहीँबाट पनि सुनिएन। भाइहरू सबैजना चाहिँ एउटा हाम्रो यो सिस्टम चाहिँ राम्रो छैन, यसलाई सुधारिनुपर्छ भनेर आएको हाम्रो भाइहरू आफै सिस्टम बन्ने चक्करमा दौडाउनु भयो सरकार। हामीले नै बनाएको सरकारको हामी नै विरोध गर्छौँ भने संसारको शक्तिशाली राष्ट्रहरू पनि जुन जनताले सरकार बनायो त्यही जनताले चाहिँ त्यो सरकारको विरोध गर्न थाल्यो भने सर सबैभन्दा भयावह स्थिति भनेको त्यही हो।
भनेको नेपालमा आजको दिनमा गृहयुद्ध पो हुने हो कि भन्ने खतराको घन्टी बज्यो।
बजिसक्यो सर। अब एग्रेसिभले हामीले भन्यौँ भने जनताले बौला आयो, यसले के भन्यो भन्नु होला। तर हेर्नुहोस् अहिले जुन पुस्ताले आन्दोलन गरेको हो, जुन पुस्ता चाहिँ आजको दिनसम्म पनि सडकमा आफ्नो समूह बनाउनलाई नै लागि परिरहेको छ र जुन पुस्ताको अहिलेसम्म सरकारमा कुनै पनि व्यक्तिले चाहिँ परिचय देखाउन र खुलाउन सकेको छैन एउटा पद लिएर होइन, त्यो पुस्ताहरू सम्मिलित नगरेर र त्यही पुस्ताले चाहिँ हामीलाई नै ठगिएको हो कि, हामीमाथि यत्रो गेम भयो कि, हामी त फ्रीमा मात्र युज भएछौँ कि भन्ने कुराहरू चाहिँ जुन उत्पन्न भयो नि, द्वन्द्व त सिर्जना भइसक्यो। अब एक आपसमा विश्वास कोहीमाथि कोही पनि रहेन।
भनेको आज मुलुकमा गृहयुद्ध पो हुने हो कि, नेपाली नेपालीलाई लडाउने कसैको खेल पो हो कि, नेपाललाई एउटा सिद्ध्याएर रणभूमि बनाउने खेल पो हो कि भन्ने शङ्का तपाईँलाई लाग्यो?
उनीहरूले सर अब शङ्का अब सारा जनतालाई लाग्यो। अब किनभने अब आज दुर्गा प्रसाई दाईले पनि देखाउनु भयो होइन, भोलि हामीले देखाउँछौँ। यसरी चाहिँ आज पनि त्यो घोडागढीमा चाहिँ हाम्रो एकजना भाइलाई कुटेछन् वडा अध्यक्षहरूले होइन, मिलेर कुटेछन्। मैले हिजो अस्ति भर्खर मात्र भनेर पनि गएको हो होइन, यस्तो चाहिँ अवस्था आउँदैछ भनेर होइन। त्यही अब पश्चिमतिर चाहिँ फेरि एकजना महिलालाई चाहिँ 6 जना व्यक्तिले रेप गरेको भनेर पनि कुरा सुनियो होइन। अब टाउको फुट्ने क्रम पनि जारी नै छ होइन, अब विभाजित हुने क्रम पनि जारी नै छ सर। अब नयाँ भाइहरूको चाहिँ कस्तो छ भने हामी त एउटा सिस्टमलाई सुधार्नुपर्छ भनेर आएको हो, आफै सिस्टम बन्नलाई आएको होइन नि त होइन। आफै सिस्टममा जानु कतिसम्म चाहिँ उचित हुन्छ होइन? सुधारिएको सरकार हेरेर भोट हालेर जाने, एकचोटि हेर्ने, बनाउने, बाहिर बसेर पनि अलिकति चाहिँ हामीले चाहिँ अभिभावकत्व कसरी चाहिँ निभाउने भनेर त्यो हेर्ने हो कि होइन? सबैलाई निकाल्ने, सबैले जोड्ने गरेर पनि विदेशीको चलखेल पनि भयो कि भन्ने आशंका चाहिँ अहिले सम्पूर्ण नेपालीहरूलाई चाहिँ यही छ। र कतासम्म हो, मलाई पनि त्यस्तो आभास हुन लागिसक्यो सर।
भनेको अबको विकल्प के हो, अबको जनताले गर्नुपर्ने के हो?
हामीले जनताले सबभन्दा प्रथम कुरा भनेको सर अब कस्तो छ भने एउटा नेतृत्व नै आफ्नो दममा उभिएको छैन भने त्यो नेतृत्वलाई डर छ।
अहिले सुदन गुरुङ जेनजीहरूको नेतृत्व गर्छु भनेर सडकमा आएका छन्।
हजुर
उमेरले लगभग उनी र तपाईँको एउटै एउटै होला होइन, उनी पनि नेतृत्व गरिरहेछन् भनेको तपाईँ पनि गर्न सक्नुहुन्छ एक हिसाबले।
हजुर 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 सर, नेतृत्व हजुर
सुन्नुहोस् न, भनेको जेनजीको नेतृत्व जेनजीले नै गर्नुपर्छ भने त कुनै बेला माग थियो, तर उनी आएर आफ्नो अपनत्व लिए, तर उनी नै कतैबाट परिचालित हुन् कि भन्ने विभिन्न ठाउँहरूबाट आवाजहरू, आरोपहरू आउन थालिरहेका छन्।
हजुर हजुर अनि त्यो आइहाल्छ अभियसली। अब उहाँले नेतृत्व त सम्हाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। होल्ड गरेको भनिन्छ कि सर, त्यो नेतृत्व लिएको भनिँदैन। एउटा कन्फ्लिक्ट टाइममा सङ्कटकाल जस्तै हो कि अस्ति अब हाम्रो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो, देशको भयावह भयो होइन, अनि हाम्रो आर्मी डिसिप्लिनले चाहिँ आएर चाहिँ हाम्रो देशको चाहिँ रक्षा गर्नुभयो नि त। त्यो देशको रक्षा भनेको एउटा न्यारेसन रक्षा गर्ने हो कि। सेम त्यस्तै कुराले यो आन्दोलनको पनि एउटा रक्षा गर्ने पात्र चाहिँ हो, किनभने उहाँ पनि एउटा अभियान चलाएर आउनु भएको, के भन्छ हाम्रो आन्दोलनमा आउनेहरूलाई चाहिँ सबैलाई पानी खुवाउँदै आउनु भएको। तर अहिले चाहिँ उहाँको एउटा टिम चाहिँ आफैलाई घेर्ने नि आफै पानी खानेमा मात्र गइरहनु भएको छ। यो कुरा चाहिँ अलिकति कन्फ्लिक्टै हो होइन, साँच्ची भने त्यो भनेको के हो भने सर, उहाँहरू आफू आफै डिसिजन गर्ने, आफू आफै दौडिने, अनि हामीले चाहिँ सबैसँग कोअर्डिनेसन गरिरहनु गएको छौँ भनेर भन्नुहुन्छ होइन।
त्यो भनेको सर के हो, अलिकति खुलास गर्नु।
तर कोअर्डिनेसन देखिएकै चाहिँ छैन क्या, किनभने हामीले पनि हाम्रो टिमले पनि उहाँलाई धेरैचोटि 5-6 चोटि नै एप्रोच गरिसक्यो। अनि सुदनजीले चाहिँ जिओपिसी नेपाल चाहिँ एउटा हाम्रो युवाहरूलाई चाहिँ सुरक्षा गर्नको लागि रहेछ, यो कुराहरू म बुझेँ। अब देशको कुरामा चाहिँ तपाईँहरूले चाहिँ मेरो गल्ती देख्यो भने मेरो घाँटी काटिदिनु, तपाईँहरूको गल्ती देख्यो भने तपाईँहरूको घाँटी काटिदिनु भनेर पनि उहाँले भन्यो। हाम्रो त्यही शर्तमा हुन्छ भन्ने कुरा पनि भयो, किनभने देश बनाउन हिँडेको हो। हामीले भनिरहेको छौँ एकजुट हुनु पहिला। हाम्रो त कन्फ्लिक्ट सुरुवाती दिनदेखि नै जिओपिसी नेपालको अभियानै त्यही हो। हामीले जुन किसिमको रिपोर्टर्स क्लबमा चाहिँ जेनजी भाइहरूलाई उपस्थित गरायौँ सबै वर्गबाट, इभन एलजिबिटिआईबाट हाम्रो सञ्चालक हुनुहुन्थ्यो कि होइन। अब सोच्नुहोस्, हामीले घाइतेदेखि लिएर सबैलाई मिलाएर लगिरहेछौँ नि त। सो किनभने हामी सबैजनाको एउटै कुरा, हामीले युवाको आवाज रोकिनु भएन, युवामाथि खेलवाड गरिनु भएन, युवाको आवाज सुरक्षित हुनु पर्यो, एकजुट हुनु पर्यो। एकजुटताको नारा हो नि त हाम्रो त सिम्बोलिजम। हामीले त युवाहरूलाई दिने हो, उहाँले नेतृत्व चयन गर्नुहुन्छ। अहिले भएको गभर्मेन्टमा यदि कहलिएकै नेतृत्वले पनि सपोर्ट गर्नुभएको छ भने भोलि अहिले सरकारमा जाने कुनै पनि व्यक्तिले चाहिँ भ्रष्टाचार गरेकोमा, राष्ट्रिय अखण्डता त तोड्ने कुरा गरेकोमा र राष्ट्रियता चाहिँ कुनै पनि हिसाबमा चाहिँ बाजी राख्ने कुरा गर्नुभएको छ भने भोलि त्यो जवाब त अहिले कहलिएको नेतृत्व, जसले मैले पूर्ण नेतृत्व गरेर हाम्रै कुरामा हाम्रै अभियानमा चाहिँ जोडेर चाहिँ उहाँहरू चाहिँ सरकारमा जानुभएको हो र ब्युरोक्रेसी चाहिँ यसरी रोक्ने भन्ने उहाँले चाहिँ आइडिया दिनुभयो, हामी प्रभावित भयो, उहाँले चाहिँ तुरुन्तै तत्कालै गर्नुपर्छ भनेर भन्नुभयो, अनि हामीले चाहिँ उहाँसँग सहमत भयो भनेर भन्नु पर्यो। यो अन्यलमा राख्नु भएन। यहाँ त सबै जेन्जी बनेर हिँडिरहेछ, कुन ग्रुपले मोटिभेसन गरेर कुन ग्रुपले चाहिँ गरेन, कुन ठाउँको एप्रोच भन्ने कुराहरू त कसैलाई पनि थाहा छैन नि त। उसले उसको टिमले गर्यो होला भन्ने, उसले उसको टिमले गर्यो होला भन्ने भयो हो। नेतृत्व भने त एउटा सबभन्दा फर्स्ट सुरुमा के गर्नुपर्ने थियो त? आन्दोलन हाम्रो सफल भयो, आन्दोलनका सम्झौताहरू गर्नुपर्ने थियो। आन्दोलनका सम्झौता खै? एउटा नेतृत्व हो भने सडकमा अहिले उभिएको र अनसन बसेको एउटा चेलीदेखि लिएर सम्पूर्ण घाइते मृतकका परिवार सबैबाट चाहिँ एउटा एउटा प्रतिनिधि जोडेर चाहिँ एउटा वार्ता टोली बनाउनु पर्थ्यो कि पर्थेन? आफै गएर वार्ता गर्ने, आफैलाई केही थाहा छैन। प्रधानमन्त्रीको कार्यालयमा सुदन गुरुङको नाम लिएरै नआउनु भन्नुभएको छ।
अहिले
मन्त्री, हजुर, मन्त्री बनाउँछ भनेर, मन्त्रीको सिफारिस आउँछ भनेर उहाँलाई कति प्रेसर दिएको मन्त्री बन्नलाई। सुदन गुरुङजीले त मन्त्री बनाउने होइन होला। सुदनजीले पनि त्यस्तो प्रेसर नपाएर चाहिँ यताउता गर्ने भए त उहाँ पनि सडकमै आउनुहुन्थ्यो होला नारा गर्नलाई। उहाँ पनि सबै भाइहरूसँगै टिममा बसेर काम गर्न पाउनुहुन्थ्यो होला। सबै व्यक्तित्वलाई त आफ्नो ठाउँबाट काम गर्न दिनु पर्यो नि त।
भनेको
यदि ऊ गलत छैन भने त जहाँबाट पनि गर्न पाउनु पर्यो नि सर।
आज वास्तविक जेन्जीहरू एकातिर छन् र नेता भनिनेहरू चाहिँ अर्कोतिर चाहिँ माथि उच्च घरानासँग भेट्दै हिँडिरहेछन्।
छन् हजुर हजुर सर, उहाँहरू त अब अर्जेन्टमा आफै आफै डिसाइड गर्ने अनि ठ्याक्क कार्यक्रम बोलाउने, ल है मिटिङ छ भनेर बोलाउने। सर वाट्सएपमा पनि छ, सब छ, हामीसँग पनि छ प्रमाणहरू होइन। ल ल मिटिङ छ आज त्यहाँ चाहिँ है भनेर भनेछ, त्यो एउटा कमिटी बन्ने रे भनेर भनेछ। जतिजनाले वाट्सएपमा देखे त्यतिजना पुगे, उनीहरूको अगाडि अलरेडी नै फिक्स भएर आएछ। एकजना सबैजनाले सपोर्ट गरेको भाइलाई पनि सपोर्ट नगरिकन उहाँहरूकै एउटा फ्लेक्समा ल्याएर चाहिँ अर्कोलाई बनाइदिए। आज त देखियो त एक नम्बर प्रदेशमा त्यहाँ कन्फ्लिक्ट त देखिसक्यो नि त। त्यहाँ जुन मुभमेन्ट हाम्रो मुभमेन्ट गराउनुहुन्छ उहाँलाई त समेट्न सकेको रहन्छ नि त। त्यसरी चाहिँ अब तपाईँले प्रदेश विभाजन गर्नुहुन्छ। फेरि यतानिर चाहिँ सरकारमा चाहिँ के भन्दै हुनुहुन्छ, प्रदेश चाहिँ हुनुपर्छ भनिरहनु भएको छ। तपाईँको संरचनाहरू त प्रदेश हिसाबले बनाउनु छ भने तपाईँलाई प्रदेश सही लाग्दो रहेछ, तपाईँलाई सङ्घीयता सधैँ सही लाग्दो रहेछ भने त्यो प्रदेश र सङ्घीयतालाई चाहिँ राम्रोसँग चाहिँ कसरी बनाउन सकिन्छ, सुधार कसरी गर्न सकिन्छ, त्यो त जानु पर्यो नि त सर। हिजोको दिनमा चाहिँ सङ्घीयता टुक्राउनु हुँदैन भन्दाखेरि चाहिँ सबैजनाले सङ्घीयता टुक्राउनु पर्छ भनेर अहिले सबैजना छुटपुट भइसकेका छन् सर। कसैले जातिको लडाइँको प्रतिनिधित्व गर्दैछन्, कसैले चाहिँ भाषाको प्रतिनिधित्व गर्दैछन्, कसैले आफूले लाउने कपडाको चाहिँ प्रतिनिधित्व गर्दैछन् सर, कसैले धर्मको भनेर गरिरहेछन्
सर यो बढ्दै गयो भने के हुन्छ? अब तपाईँलाई के लाग्छ,
सर। साम्प्रदायिक हुन्छ। हिजो चाहिँ तपाईँको एकजना चाहिँ हाम्रो साम्प्रदायिकै हुन्छ सर।
साम्प्रदायिक द्वन्द्व हुन्छ?
कसरी हुन्छ भने तपाईँको अब हिजो मैले दुईवटा तिनवटा कार्यक्रमहरू हेरेँ होइन, प्राइम टेलिभिजनको कार्यक्रम पनि हेरेँ, हाम्रो सबै जेनजीका भाइहरू जानुभएको थियो, एकजना 29 वर्षीय पनि हुनुहुन्थ्यो उहाँ, अर्कोजीको ठाउँको होला सायद होइन, उहाँको पनि हेरिरहेको छु, अरूको पनि हेरिरहेको छु। हामीले त हेरिरहेको छौँ नि त, we are watching. हामी त आन्दोलनलाई पूर्ण समर्थन गरेर नेतृत्व चाहिँ तिमीहरू नै बन है, तिमीहरू मध्ये बन, तर राम्रो एजेन्डा र देशभरिको कुरा लग भनेर चाहिँ बनाइदिएको मान्छेहरू हो नि त। अहिले त शहीदको परिवारदेखि लिएर घाइतेका परिवारदेखि लिएर सम्पूर्ण राष्ट्रले त उहाँहरूलाई नै हेरेर हो नि त, उहाँहरूको कस्तो चाहिँ एक्टिभिटी भइरहेछ भनेर। झन् हामी त युथ एक्टिभिटिस्ट हो, हामीले त झन् नजिकबाट निहालिरहेछौँ नि त होइन, कसले के गर्दैछ भनेर होइन। सडकमा मात्र हुनुपर्छ भन्ने मेरो कुरा पनि होइन, घाइतेका पुग्नु पर्यो।
अब सरकारले परिवर्तन
र तर सबैभन्दा पहिला कुरा त शहीद घोषणा चाहिँ किन नगरेको सर? यत्रो सरकार बनिसक्यो,
प्रहरी आन्दोलनको क्रममा प्रहरीलाई पिटी पिटी मार्ने भनेर केही व्यक्तिलाई पक्राउ
त्यो त प्रधानमन्त्री बन्ने बित्तिकै हजुर उहाँहरूलाई पनि पक्राउ भयो, त्यो एकदमै जायज पनि हो सर। किनभने जेनजीले कहिले पनि कोही मान्छेको मृत्यु सोचेर हिँड्थ्यो भने त्यो आन्दोलनको दोस्रो दिनको लडाइँ त्यो पहिलो दिन त्योभन्दा भयावह हुन्थ्यो सर। हाम्रो घुसपेटिया पनि छन् सर, हजुर प्रहरीलाई हान्यो, उक्सायो, सबै घुसपेटिया पनि छ सर।
भनेको ती भनेका घुसपेटिया हुन् जसले प्रहरीलाई हान्यो।
उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ, प्योर दोषीहरूलाई चाहिँ सजाय दिनु पनि पर्छ। तर उहाँ
अब रियल र रिल कसरी छुट्याउने? कसैले परिचालित गरेको पात्र र स्वतःस्फूर्त लड्न आएको पात्र, देशको लागि, माटोको लागि, उन्नतिको लागि, विकास प्रगतिको लागि
सर रियल छुट्याउन एकदमै सजिलो छ सर।
कसरी?
अब त्यही पिटिरहेको बेलामा पनि पछि रियल जेनजी कोही पुग्यो होला भने ए भयो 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 भन्ने आवाजहरू पनि हुन्छन् क्या सर। रियल जेनजी भने तिनीहरू हुन् क्या सर। गर्नु हुँदैन भन्ने जेनजीहरू चाहिँ रियल जेनजी हो क्या सर। लुट्नुपर्छ भनेर लुट्नेहरू जेनजी होइनन् सर। उहाँहरू जेनजी बनेर आउनुभयो होला, तर जेनजी बनिरहन सक्नु भएन सर, टिक्नु भएन क्या। त्यो भनेको तपाईँको स्याल पनि बाघको छाला ओढेर चाहिँ खाल ओढेर आएर चाहिँ अगाडि बस्छ, सिंहले र बाघले त सुँगेरै पत्ता लगाउँछ होइन सर।
बाघहरू त हाम्रो देशमा चाहिँ अजम्बरी छ नि सर। प्रहरी भने पनि, शस्त्र भने पनि, आर्मी भने पनि उहाँहरू त अजम्बरी हो नि त सर। राष्ट्रियको सेनामा पनि घुसपेट भएको होला, त्यसलाई पनि सच्याउँ। अहिले त सबै सच्याउने समय हो नि त सर।
सच्चिने कि सकिने?
सच्चिने, सच्याउने, देखाउने, भन्ने, बोल्ने र एकजुट हुने। प्रथम कुरा भने एकजुट हुने। आवाज ठुलो भने एकजनाले मैले जति बोल्न सक्छ भने यस्ता हामीसँग त हजारौँ लाखौँ आवाज छ, त्यो आवाज एक ठाउँमा बस्नु परेन।
तर यो देश भन्ने गरिन्छ सर, तपाईँ एउटा युवा हो, देवभूमि तपोभूमि, जब जब यो देशमा अन्याय अत्याचार बढ्छ, व्यथिति विसङ्गतिले सीमा नाग्छ, भ्रष्टाचारीहरूको बिगबिगी हुन्छ, लुटेर खानेहरूको।
हजुर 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 नाग्छ। हजुर सर, लुटेर खाने त यतिको अटोमेटिकली हामीसँग 7000 भन्दा बेसी चाहिँ कैदीहरू नै लुटेर खाने र के के आरोप लागेर सजाय नै तोकेर बसेका कैदीहरू नै बाहिर छन् सर। यिनीहरूलाई किन अहिलेसम्म हामीले चाहिँ भित्र राख्न सकेनौँ? त्यो अभियानमा जुट्ने चाहिँ को? प्रहरीहरूको अहिले भग्नावशेष छ, स्रोत साधन छैन, भएको गाडीहरू सबै जलाइसके। उहाँहरू जान्छु भन्ने चाहेको ठाउँमा दौडेर त सर धेरै ठाउँमा पुग्न सकिँदैन, त्यहाँ त गल्ती भएको हो नि त। त्यो कुरालाई कसरी पुरा गर्ने, त्यतातिर जाउँ न, हो किन सर? सुरक्षा भनेको त हामी सबैलाई चाहिन्छ नि, त्यो त हाम्रै अङ्ग हो नि त, हामीलाई प्रोटेक्सन गर्ने एउटा अङ्ग हो नि त। त्यो अङ्ग हामी कसरी चाहिँ परिचालित गर्ने?
अर्को बाटोबाट हेर्ने हो भने यो देशमा अब विषम परिस्थिति। हिजो शेरबहादुर देउवाको घर जल्यो, केपी ओलीको घर जल्यो, प्रचण्डको घर जल्यो, मैहौँ भन्ने ठुला ठुला नेताहरूको घर जल्यो, कति पैसा उड्यो, जलेर कालो धुवाँ उडिरहेको थियो पैसाको।
जल्यो सर। सर छानबिन आयोग गठन हुन्छ भन्ने कुरा सुने, कहिले हुने? अब सबै मन्त्री बनाउने फुलफिलै गर्नुपर्ने हो कि राज्य शक्तिलाई चाहिँ 6 महिनासम्म मात्र चाहिँ समय हो, चुनावै गराउने भए पनि, चुनावकै एजेन्डामै जाने भए पनि सर। तर त्यो कुराहरू चाहिँ पहिला चाहिँ एउटै नेताले चाहिँ 4वटा 5वटा मन्त्रालय पनि होल्ड गरिरहेको थिए, अहिले सबैलाई बनाउनै पर्ने राख्नै पर्ने कुरा पनि के थियो होला र सर? सबभन्दा पहिला त शहीद भनेर घोषणा गरिएकै छैन। दोस्रो कुरा भनेको घाइतेहरू छटपटाइरहेछन्। हिजो चाहिँ घाइतेको टिमले चाहिँ तपाईँको सुदन गुरुङजीलाई चाहिँ त्यहाँ कति घेरे होइन, त्यहाँ प्रहरी नै प्रयोग गर्नु पर्यो होइन सर। त्यस्तै हिजो निकोलसजीलाई रिपोर्टर्स क्लब बाहिर पनि त्यहाँनिर आफन्त आएर चाहिँ त्यसरी घेरिरहेछन्, तेरो लिडर को हो देखा, तपाईँको लिडर को हो, कहाँ छ तपाईँ, म पनि लिडर म पनि लिडर भनेर त घेर्न त थालिसके
त्यसको प्लानर डिजाइनर को होला जस्तो लाग्छ तपाईँलाई?
सर। प्लान डिजाइनर भन्दा पनि हामी बिग्रियौँ, अब जो पनि जोसँग पनि मिलेको हुनसक्छ कि सर,
ए
किनभने सबै आफ्नो समूह एउटा ठुलो गाडी ल्याएर चाहिँ एउटा भाइलाई राख्ने बित्तिकै त्यो भाइ त्यो ठुलो गाडीको पछाडि छ कि सर। बाटोबाट सडकबाट सङ्घर्ष गरेर आएको व्यक्ति सेवा सुविधा सोचेर सङ्घर्ष एकातिर राखेर सबैजना छुट्टा छुट्टै हिँड्ने हो भने हिजो अस्ति घरमा बसेर
ए हिजो अस्ति आवाज उठाएर आउने भाइहरू आज चिल्ला गाडी चढेर हिँड्न थालिसके।
हजुर चिल्ला गाडी स्रोत साधनको उपयोग गर्न थालिसके सर।
अँ अँ
त्यो भनेको तपाईँलाई थाहा नै छ हो, कतिजना चाहिँ आफ्नो सेवा गर्नको लागि पनि प्रयोग गर्छन् होइन।
अँ
तर त्यसले कस्तो देखाउँछ भने सर, आन्दोलन सडकमा भइरहेछ, यहाँ सबै किसिमको चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ कि सर। हामीलाई पश्चिमदेखि पूर्वदेखि लिएर सबैतिरबाट सपोर्ट गर्नलाई काठमाडौँमा दसैँको मुखमा पनि सर सङ्घर्ष गरेर बसिरहेका व्यक्तिहरू हुनुहुन्छ कि, उहाँहरूलाई कस्तो सोच आउँछ सँगैको साथीहरूलाई, ऊ बाटोमा चाहिँ कतिखेर कसले खाना खुवाइदेला, को साथीले चाहिँ को दाइले चाहिँ मलाई यसो सोध्ला, म भन्न पाऊँ मेरो नजिकका व्यक्तिहरू भेटियो भनेर सर। तर सँगैको साथी चाहिँ चिल्लो गाडी चढेर चाहिँ ठुला ठुला रेस्टुरेन्टमा गएर बसेर खानिदियो भने उसको हैसियतले त सुहाउँदैन। सबैलाई एक ठाउँमा ल्याउने भनेकै एउटा सबैलाई सम्मिलित गरेर बनाउने एउटा टोली हो जा
त्यही भनेको तपाईँले भन्न खोजेको जो रियलहरू हुन्, रियल जेन्जीहरू हुन्, रियल जेन्जीलाई समर्थन गर्ने जेनवाई पुस्ता होस्, जेन एक्स पुस्ता होस्, जुनसुकै पुस्ता होस्, जो रियल हुन् उनीहरू फ्रेमभन्दा बाहिर छन्, जो रिल हुन् उनीहरू फ्रेममा छन्।
छन् सर। मेरो पनि बाध्यतै हो, किनभने मलाई के लाग्यो भने सबैजनालाई चाहिँ एउटा एउटा समाचारले एउटा एउटा व्यक्तिहरूले एउटा एउटा भिडियो बनाएर चाहिँ आफ्नो मात्र प्रचार प्रसार भयो क्या सर। यहाँ ल्याएको कुरा पनि त्यही हो। म चाहिँ बिहानदेखि बेलुकासम्म जेनजीका टिमहरूले के गरिरहेछन्, सरकारबाट कस्तो चाहिँ रेस्पोन्स आयो भनेर चाहिँ त्यो पनि अध्ययन गरिरहेको छु सर होइन। त्यो पनि हेरिरहेको छु आफ्नो नजरले, आफूले भ्याएसम्म मद्दत गर्ने ठाउँमा गएर मद्दत पनि गरिरहेको छु सर, सहभागिता पनि भइरहेछ होइन। तर त्यही गर्दै आउँदाखेरि त हामीमाथि धोका दियो भने त हिजोको नेताहरूको त जले
धोका दिने चाहिँ को हुन्?
सर। धोका दिने त पहिचान भइहाल्छ नि सर। धोका दिने अहिलेसम्म भनेको कोअर्डिनेसनै गर्न नसक्ने नेतृत्व नै धोका हो सर, पहिलो कुरा भनेको। किनभने एउटा लिडर भएपछि सबैको कुरा चाहिँ कम्बाइन गरेर लानुपर्छ र सबैलाई चाहिँ बराबर हिसाबले चाहिँ कुरा गर्नु पर्यो, संवाद गर्नु पर्यो। के हुन लागेको भनेर जेनजीको पुस्ता नै नआत्तियोस् न
तर चर्चा हुन थालिसकेको छ कि यो देशमा विदेशी शक्तिहरूले बेला बेलामा आफ्ना खेलहरू खेल्ने गर्छन्।
सर। त्यो खेल खेल्न पनि गरिरहेछ। अब अघि भर्खर एउटा change.ae भन्ने नयाँ चाहिँ अब हाम्रो फेरि सुरु भइसकेको रहेछ एउटा क्याम्पेन, सिग्नेचर क्याम्पेन। हाम्रो माग पनि छ, माग त किन नआउनु हामी होइन। त्यो बेलाको सम्मानित प्रधानमन्त्री केपी ओलीज्यू होइन, त्यो बेलाको गृहमन्त्रीज्यू होइन, त्यो बेलाको चाहिँ सिडिओहरू सबैजनालाई चाहिँ कानुनी कटघरामा उभ्याएर चाहिँ छानबिन गरिनुपर्छ भनेर चाहिँ हाम्रो माग पनि हो। तर त्यही माग चाहिँ अर्को एउटा संस्थाले चाहिँ उठाएर सिग्नेचर क्याम्पेन पनि स्टार्ट गरिसक्नु भयो रहेछ। त्यति फास्ट चलिरहेको छ। अब कसले सुरु गर्नुभयो, कसको माध्यमबाट चल्यो भने थाहा छैन होइन। त्यस्तो सिग्नेचर क्याम्पेन फेरि सुरु भइसकेको छ होइन। अब भन्न खोजेको चाहिँ हाम्रो जड जडमा छ सर। हाम्रो साधन मोबाइल भनेको चाहिँ सर विदेशीले बनाएको हो कि अहिलेसम्म हाम्रो आन्दोलन भनेकै यही हो। यो मोबाइल हामीले आफ्नो भएको भए, यो प्रोडक्ट हामी आफैले बनाउन सक्ने भएको भए, यो नेटवर्क हाम्रै भएको भए अहिले विदेशीको चलखेल त 90% त बन्द हुन्थ्यो। हाम्रो भित्री रहस्य थाहा हुँदैन,
हाम्रो त एक एक डाटा गइरहेछ बाहिर।
एक एक डाटा गइरहेछ सर बाहिर। अब आउने चुनावमा पनि इलेक्ट्रिक भोटिङ मेसिन इभिएमबाट चाहिँ तपाईँको चुनाव हुने भनिरहेछ सर। त्यो कस्तो कस्तो देशमा कस्तो कस्तो ह्याकरले चाहिँ युज गरेर चाहिँ सम्पूर्ण डाटा कसरी कपी गर्नुपर्छ, कसरी इन्क्रिप्ट गर्नुपर्छ सबै बुझेर आइसकेको कुरा चाहिँ हाम्रो देशमा जहिले पनि जे कुरा पनि सर सेकेन्ड ह्यान्डै आइपुग्छ कि जे कुरा पनि, जुन कुरा चाहिँ उनीहरूलाई कामै छैन।
जे कुरा पनि, चाहे जहाज भन्नुहोस्।
हजुर, जहाज भनोस् चाहे हतियार भनोस् सर, जे कुरा पनि सेकेन्ड ह्यान्ड हो। अब सेकेन्ड वर्ल्ड वारमा भएको हतियार चाहिँ अब मैले थाहा सुनेको धेरैजना चाहिँ हाम्रो पूर्व डिआइजीदेखि लिएर चाहिँ आर्मीका पनि पदाधिकारीहरूले भन्नुभयो अनुसार चाहिँ सेकेन्ड वर्ल्ड वारहरूको चाहिँ हतियार यहाँ हामीलाई पठाइने हो, अनि त्यस पछाडि नयाँ नयाँ हतियार चाहिँ विशेष विशेष एउटा सानो सानो टिमहरूलाई मात्र प्रदान गर्न सकिएछ भन्ने कुरा थियो होइन। अब त्यस्तो अब जे कुरा पनि भनौँ न सेकेन्ड ह्यान्ड नै हो सर, अहिलेको यो कुरा पनि सेकेन्ड ह्यान्डै हो
तपाईँले के भन्नुहुन्छ, अब दसैँ तिहारपछि फेरि विद्रोह हुनसक्छ मुलुकमा यदि यो अवस्था भयो?
सर। विद्रोह भनेको तपाईँ हाम्रो टुटफुट भइसक्यो। अब कस्तो छ भने यो अब आजकै दृष्टिकोणमा एउटा जेन्जीले चाहिँ होइन ल पिटाइ खान्छु पनि खाओस्, अब जेसुकै हुन्छ तर म फेस गरिदिन्छु भनेर चाहिँ म लिडर बन्न पाउला भनेर गएर चाहिँ जबरजस्ती म लिडर हो भनेर पनि जाला। तर मुख्य नेतृत्वमा देखिरहेको व्यक्तिहरू चाहिँ आज म लिडर हो, तपाईँहरूले को कुरा चाहिँ मसँग राख्नुहोस् भनेर जानुभयो भने त्यहाँ पनि पिटाइ खानुहुन्छ कि सर, बुझ्नु भएन? भन्न खोजेको मेन कुरा ज्यानै गुमाइसकेको व्यक्तिहरूको सम्बोधन जबसम्म हुँदैन सर, हाम्रो आन्दोलनले स्टेप चढेकै छैन सर।
तपाईँले भन्न खोजेको चाहिँ स्वतन्त्र जेन्जीहरू चाहिँ आज एक किनारामा छन्, सिधा भन्यो भने जो परिचालित भएका छन् र जो प्रयोग भए, कोहीले थाहा पाएर प्रयोग भए, कोही थाहा नपाएर प्रयोग भए, ती
छन्। हजुर सर, हजुर भयो भयो सर, उहाँहरूको मुखबाट पनि सुने, बनाइयो भन्ने कुराहरू पनि सुने सर।
एउटा किताबाट आए।
हजुर हजुर।
अब के हुन्छ भन्नुहोस् त्यसो भए?
अब सर राम्रो र नराम्रो समयमा सर एकजुटता र राम्रो अभियानले नै देखाउला सर।
अब यसलाई अन्तिम जनआन्दोलन भने पनि, अन्तिम अवस्था भने पनि अब तपाईँले पनि एक हिसाबको सेफ गर्नुपर्छ। अब युवा पुस्ताले भनेर एउटा अभियान पनि लिएर हिँडिरहनु भएको छ।
हजुर हजुर
तर अब फेरि दुर्गा प्रसाईले भनेअनुसार दसैँ तिहार पछाडि ठुलो विद्रोहको तयारी हुँदैछ।
सर, हाम्रो यस्तो के सर, यो सबै कुराहरूलाई समेटेर एउटा चाहिँ जबसम्म खबरदारी गर्ने शक्ति चाहिँ एकै ठाउँमा बिना स्वार्थ होइन एक ठाउँमा उभिन सक्दैन नि सर, तबसम्म यस्तो अब दसैँ तिहार पनि आउँछ सर, त्यस पछाडि फेरि हुन्छ, फेरि वैशाख आउँछ सर, वैशाखमा पनि फेरि हुन्छ। किनभने सर बारम्बार चाहिँ हाम्रो देशमा केही न केही गरेर चाहिँ अर्थतन्त्र टुक्राइरह्यो भने हामी आज यतिको बोल्न सक्ने भइरहेछ सर, भोलि आवाज पनि आउँदैन क्या, भोका पेट मर्छौँ क्या सर हामी। बारम्बार त हाम्रो अर्थतन्त्रलाई नै टुक्रा बनाइरह हो नि त अहिलेसम्म।
भनेको हाम्रो
हामीले देख्दाखेरि के हुन्छ, ए अरूले गरे आन्दोलन हाम्रो घरसम्म त केही गर्न पाएको छैन, त्यही आलुको भाउ 100 रुपियाँ बढायो त हो नि, हाम्रो विचारमा त नर्मल, त्यति त यति कभर गरिहालिन्छ नि, भोलि आधी घन्टा बेसी मेहनत गरौँला।
हाम्रो घरको सोचाइ त्यो छ नि त। तर सर विदेशी चलखेलहरूकै राजनीतिकै कारणले हो कि, किनभने मैले आफै महसुस गर्दाखेरि हामी के भन्छ चैतको त्यो सेप्टेम्बर 8 तारिकको दिनमा चाहिँ जुन हामी चाहिँ प्रोग्राम गऱ्यौँ नि सर, त्यो प्रोग्राममा जसरी एकजुट भएर आएको छ नि, त्यो एकजुट भनेको त कसैले कसैलाई नचिन्दाखेरिको एकजुट थियो कि सर, होइन होइन।
आहा आहा
अब अहिले एकले अर्कालाई चिन्ने भइसकेपछि त्यो एकजुटै छैन कि सर, बुझ्नु भएन सर।
बस।
त्यो भनेको कस्तो भने पूर्व लडाकुदेखि लिएर चाहिँ सबैजनालाई चाहिँ सम्मानित गर्न त गर्ने, तर कुन चाहिँ कस्तो चाहिँ नियत बोकेर चाहिँ आइरहेछ भनेर थाहा छैन सर।
माओवादीकै पूर्व लडाकुहरू पनि आन्दोलनमा जेन्जीको प्रोटेस्टमा देखिए, अग्रपङ्क्तिमा बसेको देखियो।
हजुर हजुर देखिए, उहाँले कुरा राखिए पनि देखियो होइन, उहाँकै कोचिङ रहेछ भनेर त अब थाहा भयो नि त सर व्यक्तिहरूलाई होइन।
कसलाई? ए
अब उहाँले त कोचिङ गरिरहनु भएको रहेछ त्यहाँ
उहाँको चलिरहेको छ कोचिङ।
चलि त रहेछ सर, उहाँले पनि कुरा राख्नुभयो होला नि त। हामी त म पनि छु सर, पछाडि बसेर उभिरहेर सुनिरहेको छु सर, सुन्ने ठाउँमा अब हाम्रो त कामै त्यही हो, हेर्ने गलतलाई कुरालाई चाहिँ पहिलाइदिने होइन सर। सबैजना चाहिँ अब देखियो, धेरैजना देखियो सर, अरू पनि देखिए। अब किनभने घुसपेट त हुने भइहाल्यो नि। घुसपेट भनेको सर एउटा चाहिँ सदस्यता त्यागेर स्वतन्त्र छु भनेर मैले त हिजो अस्ति पनि भनेको, कोही सच्चा मान्छेहरू पनि छ सर, हरेक पार्टीमा लागेका योद्धा नै हुन् क्या सर, उनीहरू पनि राष्ट्रिय योद्धा हुन्, तर अब बाउले नै गुखाइदिएपछि छोराछोरीले के भनेर हिँड्नुहुन्छ सर, बुझ्नु भएन। आँटी देशको लागि गरेर आफ्नो ठाउँ बचाएर राखिरहनु भएको पनि हुनुहुन्छ कि, धेरैजना हुनुहुन्छ। आज तिनीहरूको घर त केही पनि भएको छैन नि सर, राष्ट्रिय मान्छेहरू पनि छन्, हामी जस्तो योद्धाहरू छन् सर। अब हाम्रो भनेको त एउटा अहिले यही योद्धाहरू जस्तै आज दुर्गा प्रसाई दाईले चाहिँ भण्डाफोर गरे भन्नुभयो होइन, उहाँको सही छ भने पनि त हाम्रो सधैँ समर्थनै छ, यस्तै व्यक्तिहरू चाहिने हो सर होइन।
दुर्गा प्रसाईले भनेको कुरा जुन एनइडीको कुरा आइरहेछ त्यो सही छ भने
हजुर हजुर एनइडीको कुरा आइरहेछ, सही छ भने त सर उहाँ जस्तो अभिभावक त हामीलाई चाहिन्छ नि, होइन र सर? तर उहाँ गलत हुनुहुन्छ भने त यसरी चाहिँ भड्काउन त भएन नि त सर, कारवाही गर्नु पर्यो सर, ठाडो कारवाही गर्नु पर्यो नि सर।
कारबाही गर्नु पर्यो दुर्गा प्रसाईलाई, गलत हो भने सही हो।
अहिले त झन् जटिल भइरहेछ, यता इन्भाइरोमेन्टै कस्तो भइरहेछ, यहाँ नेतृत्वकै लिडिङ भइरहेछ, यहाँ लडाइँ भइरहेछ सर। अब सबैजना चाहिँ आफै पर्सनल जाँदै मलाई पनि मन्त्री बनाइदिनु पर्यो, म पनि सक्षम छु, म चाहिँ स्वास्थ्य मन्त्री नै बन्ने भनेर चाहिँ जानुभयो नि त त्यहाँ भाइहरूको पनि।
दुर्गा प्रसाई
यसरी चल्न थाल्यो भने त सर सबैजना पीडित भएको हो नि त, देशको आन्दोलन हो सर। 3.5 करोड जनताले दुःख पाएछन्, 4 दिन 5 दिन कसैले पनि काम गर्न पाएन, त्यो बेलामा पनि बिरामी भएको चाहिँ उपचार गरिदिनु पर्यो। उहाँले खाना पाउनु भएन, ऋण मागेर चाहिँ ल्याउनु भयो होला त्यो 3-4 दिन हाम्रो आन्दोलनको कारणले रोकिएको कारणले, त्यो त अब यहाँ पुरा गर्नु पऱ्यो नि त। त्यसभए सबैजनाको विचार समेट्ने भनेकै एउटा चाहिँ समिति बनाएर चाहिँ त्यो समितिले वार्ता गरेर मात्र हो कि, एउटा पर्सनलले चाहिँ कोठा कोठामा गुट बनाएर कोठा कोठाबाट चाहिँ हामी कसरी बढ्ने भनेर एउटा आफ्नो सामाजिक कार्यमा लागेको टिम अहिले राजनीति गर्न लागेकै कन्फ्लिक्ट त हो नि सर।
मिरज ढुङ्गाना भन्ने एउटा पात्र जेन्जीको म लिडर हो भन्दै अन्तर्वार्ता दिए, जुन दिन आन्दोलन थियो, प्रोटेस्ट थियो, त्यसको अघिल्लो दिन, त्यस पछाडि उनी टोटल्ली गायब भए।
हजुर हजुर एक्ज्याक्टली, उहाँलाई टर्चर भयो अरे, थ्रेट आयो अरे, त्यो थ्रेट हुन नदिने नै अभियान हो सर।
एकैछिनमा।
मेरो अस्ति नैदेखिको पनि पोस्टहरू हेर्नुहोस्, हाम्रो अभियान भनेकै त्यही हो, युवा पुस्ता चाहिँ सुरक्षित हुनु पर्यो, उसलाई बाहिर निस्किँदाखेरि चाहिँ खुकुरीको धारमा राखेर हिँडाउनु भएन। उहाँलाई चाहिँ हरेक गल्ली बाटोमा हिँड्दाखेरि चाहिँ रातिको 12 बजी हुन्छ, 2 बजी हुन्छ र बिहानको हुन्छ। ऊ एउटा चाहिँ नेपालको सूर्योदय सोचेर हिँडिरहेको व्यक्ति हो नि त सर, उहाँलाई त्यसरी थ्रेट आयो नि त, त्यसरी थ्रेट आउनु हुँदैन, त्यसको लागि हामी एकजुट हुनु। हाम्रो त एजेन्डा छैन नि त अरू केही पनि, म प्रधानमन्त्री बन्ने, म सांसद बन्ने, म चाहिँ यो ठाउँमा जाने भन्ने चाहिँ छैन नि त, नत्र त हामी पनि त्यो झगडामा अहिले पनि मुसिन सक्छौँ नि, मेरै साथीभाइले पनि रगत बगाएको छ नि, बुझ्नु भएन। हामी त अब सारा संसारलाई हेरेर हामीले सारा संसारहरूको विश्वको जियो पोलिटिक्सदेखि लिएर सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर अहिलेको टाइममा चाहिँ अगाडि बढ्नुपर्छ नि, भन्नुहोस् त। एउटा अभिभावक भएको कारणले पनि भन्छु के, हामी सबैजना तिमी जेठो दाइ तिमी मान्दैनौ, तिमी माइलो दाइ तिमी मान्दैनौ, तिमी कान्छो भाइ तिमी मान्दैनौ, भाइहरू त एउटै कोखको हो नि त। अहिले बनाउने भनेकै आमाको रक्षा गर्न लागेको हो नि त, त्यही कोखबाट जन्मेको चाहिँ बच्चाहरूले तितर बितर गरेर मै मात्र ठुलो, मेरै मात्र कुरा ठुलो, मेरै एजेन्डा राम्रो भने ए हामी सिस्टम सुधार्न गएको हो, सिस्टम बनाउन आएको हो, सिस्टममा बस्न आएको होइन के। हाम्रो लडाइँ के हो? सिस्टममा सही सही मान्छे बन्ने राख्नु पर्यो।
त्यो हो नि त हाम्रो लडाइँ। हामीले सुरुमै विजय हासिल गर्न सक्थ्यौँ, हाम्रो कुराहरूलाई बहकाइयो, प्रतिनिधि सभाको चुनावतिर लगियो। तर प्रतिनिधि सभाको चुनाव तोकिसकेपछि हामीले राष्ट्रपतिको राजीनामा किन मागेनौँ
भनेको राष्ट्रपतिको राजीनामा माग्नु पर्थ्यो पहिले जति बेला।
सर? उहाँले बनाएको सरकार हो, राष्ट्रपतिको राजीनामा पनि एक ढङ्गले त मागि नै पर्छ नि सर। प्रधानमन्त्रीले केही कुरा चाहिँ सुझाव गर्नुभयो भने अहिले राष्ट्रपतिले अनुमोदन गर्नुभयो भने त काम हुँदैन नि त सर। अहिले तपाईँको अन्तरिम संविधान ल्याउँदै गर्दाखेरि सङ्कटकाल
भनेको यो संविधान अनुसार तपाईँलाई पनि लाग्दैन कि भोलिको दिनमा गएर यो संविधान संशोधन भएर
सर, यो अब अहिले चलिरहेको हिसाबले गर्दाखेरि प्रतिनिधि सभाकै चुनाव हुन्छ भने सर, जेनजीका पुस्ताहरू सर 25 वर्ष नपुगेका धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व आउने कुरै भएन, भोटिङ पनि हुँदै हुँदैन, उम्मेदवारी पनि हुँदैन सर। भोटिङको त अब आफ्नो उम्मेदवार भयो भने त हाल्लान् होइन सर, सबै ठाउँमा आफ्नो उम्मेदवार उठाउन पनि नसक्ला नि सर। त्यो हिसाबले चाहिँ प्रतिनिधिको चाहिँ यो चुनाव पछाडि चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी नै चाहिँ संसदबाट सम्बोधन होला भन्न चाहिँ मलाई लाग्दैन सर।
लाग्दैन कति पनि?
अहिलेसम्म एकजुट नभएसम्म यो हुँदै हुँदैन सर।
जनताको आशा र भरोसाका केन्द्र बालेन्द्र शाहप्रति तपाईँको भनाइ के छ?
सर उहाँ राम्रै अभिव्यक्ति हो अहिलेसम्म पनि मैले थाहा पाए अनुसारले, केही कारणवशै भूमिगतै बस्नुभयो होला, तर धेरै नै भूमिगत हुनुभयो क्या। हिजो चाहिँ अब अघि उहाँ दुर्गा प्रसाद दाईले उहाँलाई पनि चाहिँ आरोप लगाउनु भएको छ होइन, अब स्ट्याटसमा मात्र आरोपको खण्डन गर्ने हो कि होइन सर, कि चाहिँ साँच्चीकै राष्ट्रकै सपुत हो, म गोली खाएँ भने पनि अहिले नै मरौला, तर भोलि प्रधानमन्त्रीको चुनाव रहन्जेलसम्म चाहिँ म पनि भाइ बहिनीहरूसँगै चाहिँ अभिभावकत्व पुरा गर्दै म हिँड्छु भन्ने कुरा चाहिँ उहाँको मनमा प्रवेश गर्ला होइन। भोलिको दिनले त सबैलाई चाहिँ एउटा कटघरामा उभ्याइहाल्छ सर। प्रश्न भनेको आज मलाई आउँछ सर, भोलि तपाईँलाई पनि आउँछ, सबैले प्रश्नको एकअर्काको जवाब दिएरै समाजमा चाहिँ बस्ने हो सर।
भनेको सजिलै नेपाली जनताबाट उम्किन सकिँदैन।
सकिँदैन सर। कि अब भाग्नु पर्यो सर, चाँडै हेलिकप्टर बुकिङ गरेर चाँडै चाहिँ अस्ति जस्तो हिसाबले बस्नेहरू त बचे नि त सर होइन। त्यो कि त्यसरी बस्नु पर्यो। अब सबैको सेवा सुविधाको लागि त्यति चाहिँ छैन होला सायद।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।